दर्शक महानुभाव नमस्कार। आज artistkhabar.com मार्फत निकै दुःखद खबर प्रसारण गरिरहेका छौँ। नेपाली चलचित्र क्षेत्रले दुई दिनको अन्तरमा दुई कलाकार गुमाएको छ। गएको दुई दिन अघि मात्रै अभिनेता दीपक क्षेत्रीको असामयिक निधन हुन पुग्यो। गएको वर्ष स्वर नलीमा मासु पलाएका कारण स्वर गुमाएका कलाकार क्षेत्रीको केही समय अगाडि शल्यक्रिया गरिएको थियो भने त्यस पछाडि उनको स्वास्थ्य लगभग सकुशलै थियो। दर्जनौँ नेपाली चलचित्रमा खलनायक र चरित्र कलाकारका रूपमा अभिनय गरेका कलाकार दीपक क्षेत्रीले 100 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। जुनसुकै भूमिका जीवन्त अभिनय गर्न सक्ने खुबी भएका क्षेत्रीले जीवनदान, सिमाना, सेतो सूर्य, राजारानी, मसान, झोला लगायतका चलचित्रमा अभिनय गरेका थिए। गए राति आइतबार साँझ मात्रै अभिनेता, निर्माता तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई पनि हामी माझ रहनु भएन। दर्शक महानुभाव, वरिष्ठ अभिनेता, चलचित्र निर्माता एवं चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको आइतबार बेलुका 53 वर्षको उमेरमा असामयिक निधन भएको खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। अध्यक्ष भट्टराई बेलुका मन्त्रालयको भेटघाट सकेर साँझ 7 बजे चलचित्र विकास बोर्डका सदस्य एवं निर्माता वितरक नरेन्द्र महर्जनको घर किर्तिपुरमा पारिवारिक भेटघाटका लागि गएका थिए। सो भेटघाट सकेर बेलुका 9 बजेतिर घर फर्कने क्रममा बाटोमा अध्यक्ष भट्टराईलाई अप्ठ्यारो महसुस भयो। त्यसपछि उनका ड्राइभर र छोराले अस्पताल लैजाने क्रममा ओम अस्पताल चाबहिल पुर्याउँदै गर्दा बाटोमै निधन भएको हो। उनको उपचारमा संलग्न चिकित्सकहरूले कुराकानीमा अध्यक्ष भट्टराईलाई अस्पताल ल्याउँदा उनको निधन भइसकेको बताएका छन्। विगत 1.5 दशकदेखि उच्च रक्तचापको औषधि सेवन गर्दै आएका अध्यक्ष भट्टराईको निधन हृदयघातका कारण हुन सक्ने अनुमान परिवारको छ। चिसोमा उच्च रक्तचापले दुःख दिने भएकाले उच्च रक्तचापको अनुमान गरिएको हो। भट्टराईको पार्थिव शरीरलाई आइसमा राख्न त्रिविवि शिक्षण अस्पतालमा आइतबार राति 2 बजेपछि लगिएको थियो। सम्भवतः त्यहाँ उनको सोमबार मध्याह्नसम्म पोस्टमार्टम पनि हुनेछ। दर्शक महानुभाव, 2045तिर तुलसी घिमिरेको चलचित्र कोसेलीबाट अभिनय यात्रा सुरु गरेका भट्टराईले 5 दर्जनभन्दा बढी चलचित्रमा अभिनेता तथा चरित्र अभिनेता भएर काम गरिसकेका थिए। सफल नेपाली चलचित्र आफन्त आफ्नो मान्छेका निर्माता भट्टराईले पाहुना, छोडी गए पाप लाग्ला, सो सिम्पल, ब्रासलेट, यात्रा जस्ता चलचित्र निर्माण गरेका थिए। उनले निर्माण गरेको पछिल्लो चलचित्र यात्रा हो। विगत 8 महिनादेखि चलचित्र विकास बोर्डका अध्यक्ष रहेका भट्टराई यसअघि नेपाल चलचित्र निर्माता सङ्घका वरिष्ठ उपाध्यक्ष पनि थिए। नेपाल विद्युत प्राधिकरणमा 2 दशकभन्दा लामो सेवा गरेका भट्टराईले बोर्ड अध्यक्ष भएपछि 8 महिना अघि प्राधिकरणबाट अवकाश लिएका थिए। उनी अहिले राष्ट्रिय चलचित्र ऐनको निर्माणमा सक्रिय थिए। आगामी माघको अन्तिम साता भैरवामा आयोजना गरिने राष्ट्रिय चलचित्र महोत्सव, चलचित्र सङ्ग्रहालय भवन निर्माण र सङ्ग्रहालय स्थापना, चलचित्र छायाङ्कनका भक्तपुरमा इन्डोर छायाङ्कन स्टुडियो सहित विभिन्न योजनामा व्यस्त थिए। चलचित्र पत्रकार सङ्घ मकवानपुरको अन्तर्क्रिया कार्यक्रमका लागि सोमबार त्यहाँ जाने र त्यसपछि मङ्गलबार महोत्सवको थप कार्यका लागि भैरवा जाने तयारी भइरहेको थियो।
नेपाली चलचित्र क्षेत्रमा निकै ठुलो योगदान पुर्याएका यी दुई कलाकार आज हामी माझ नरहँदा नेपाली चलचित्र क्षेत्र नै निशब्द भएको छ। दर्शक महानुभाव, दीपक छेत्री लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। उहाँको स्वर पनि गुमेको थियो। तर पनि नेपाली चलचित्र क्षेत्रमा निकै ठुलो योगदान पुर्याउनु भएका र अभिनय गर्न छाड्नु भएको थिएन। दीपक छेत्रीले गएको सफल चलचित्र छ माया छपक्कैमा अभिनय गर्नुभएको थियो भने उहाँको छ माया छपक्क नै अन्तिम चलचित्र हुन पुग्यो। यस्तै केशव भट्टराई नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता हुनुहुन्छ। उहाँले थुप्रै चलचित्र निर्माण पनि गर्नुभएको थियो भने पछिल्लो समय चलचित्र विकास बोर्डको अध्यक्ष भएर काम गरिरहनु भएको थियो। दर्शक महानुभाव, जानकारी होस्, आजभन्दा 5 महिना अघि केशव भट्टराई राष्ट्रपति भवनभित्र बसेर एक कुरा गर्नुभएको थियो। राष्ट्रिय चलचित्र पुरस्कार कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको अगाडि बसेर यसपटक यो कार्यक्रम त्यति भव्य गर्न नसकिएला, अर्को वर्ष भने एउटा ठुलो ठाउँमा बसेर अवश्य पनि भव्यताका साथ यो कार्यक्रममा सम्पन्न गर्नेछौँ भन्नुभएको थियो। तर अफसोस, केशव भट्टराईको यो चाहना पुरा नहुने भएको छ।
धेरै चलचित्रकर्मीहरूलाई आज समेट्न सकिनँ यो सिट लिमिटेसनको कारणले र धेरै चलचित्रका पत्रकार साथीहरू र अन्य धेरै पत्रकार साथीहरूलाई समेट्न सकिनँ। धेरै साथीहरू रिसाउनु भएको छ, माइन्ड नगर्नु होला, यो मेरो बाध्यता थियो। सम्माननीयज्यूलाई मैले यो कुरो जानकारी गराएँ। अर्कोपल्ट हामी सम्भवतः योभन्दा बाहिर अलि भव्यसँगले ठुलो ठाउँमा राष्ट्रिय चलचित्र पुरस्कारको हामी आयोजना गर्नेछौँ। म विशेष गरी चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू, त्यसमा पनि पहिलो अध्यक्ष यादव खरेल सर, जसले राष्ट्रिय चलचित्र नीति धेरै लामो समय मेहनत गरेर नीतिको ड्राफ्ट गरिदिनु भयो, निर शाह सर, कृष्ण मल्ल सर, आदरणीय समुचित सर, यहाँहरूप्रति म आभारी छु। यहाँहरूले देखाएको मार्गनिर्देशनलाई, यहाँहरूले कोर्नुभएको गोरेटोलाई सकभर राम्रो गर्ने कोसिस गर्नेछु। चलचित्र क्षेत्र बिगार्ने काम म गर्ने छैन, यो यहाँहरूसँग मैले प्रतिबद्धता लिएँ।
दर्शक महानुभाव, अहिले यतिखेर सामाजिक सञ्जाल यी दुई कलाकारको हार्दिक श्रद्धाञ्जलीले भरिएको छ। सामाजिक सञ्जालका रङ्गीन भित्ताहरू आज ब्ल्याक एन्ड व्हाइट भएका छन्। चलचित्रकर्मी, निर्माता, निर्देशक सबैका मन रोएका छन्, किनकि नेपाली चलचित्र क्षेत्रमा यति ठुलो योगदान दिएका र यति मिलनसार अभिनेता हामीले गुमाउनु पर्दा सम्पूर्ण चलचित्रकर्मीहरू भावविह्वल भएका छन्। अहिले यतिखेर सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका विभिन्न सञ्जालमा अहिले यतिखेर श्रद्धाञ्जली दिएको हामी देख्न पाउँछौँ। दर्शक महानुभाव, गएको आजभन्दा एक दिन अगाडि मात्रै निर्माता तथा अभिनेता केशव भट्टराईले 2 दिन अघि मात्रै निधन हुनुभएका अभिनेता दीपक छेत्रीलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। तर आज एक दिन पछाडि मात्रै उनै केशव भट्टराईलाई हामीले श्रद्धाञ्जली दिनु परेको छ। योभन्दा दुःखद खबर अरू के हुन सक्ला? दर्शक महानुभाव, जानकारी होस्, हामीले यतिखेर यो रिपोर्ट तयार पार्दै गर्दा निधन भएका अभिनेता दीपक छेत्री र केशव भट्टराईको शव टिचिङ अस्पतालको आइसमा बसेको छ।
यतिखेर पोस्टमार्टमका लागि उहाँहरूको शव राखिएको छ र निधन भएको कारण भने केही समय पछाडि पक्कै पनि खुल्नेछ। हामी अर्को रिपोर्टमा तपाईँलाई जानकारी पक्कै दिनेछौँ। भने यतिन्जेलसम्मको जानकारी अनुसार चलचित्र विकास बोर्डको प्राङ्गणमा दिउँसोको 2 बजे पछाडि दुई अभिनेता दीपक क्षेत्री र केशव भट्टराईको शवको हार्दिक श्रद्धाञ्जलीका लागि राखिनेछ भने आजै साँझसम्ममा दुई अभिनेताको शव अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, artistkhabar.com को तर्फबाट दुवै अभिनेताप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।